प्रस्तुत छ 2082 साउन महिनाको 23 गते शुक्रबार, तदनुसार 2025 अगस्त 8 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई आजको राशिफलमा हार्दिक स्वागत छ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना कुण्डलीको बारेमा जानकारी लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ अथवा सिधै फोन गर्न सक्नुहुनेछ। हामीसँग नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अलको बटनमा गएर क्लिक गरिदिनुहोला। आजको दिन झुल्के घाममा मकर राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मभावमा रहने दिन हो, दशौं भावमा रहने दिन हो। दशम स्थानीय सुखम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। कुनै पनि कामको नेतृत्व प्राप्त गर्ने समय हो। आज बेरोजगारको स्थितिमा रहनुभएको छ भने कुनै अवसरहरूको खोजी गर्नुहोला। आफूलाई आवश्यक पर्ने स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ अथवा कर्मक्षेत्रलाई सघाउ पर्ने महत्त्वपूर्ण कामहरू बन्ने दिन रहेको छ। हाँके ताकेका कामहरू तपाईँका लागि समयमा बन्नेछन् भने घरदेखि टाढा रहेर काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ, व्यक्तिहरूसँग भेटघाट रहनेछ भने नवीनतम काममा सम्झौता बन्न सक्दछ। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट बन्न सक्दछ, अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, कामको मूल्याङ्कन हुनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि राम्रो अवसर मिल्नेछ। बन्द व्यापारमा सानो लगानीबाट पनि दिगो रूपमा फाइदा पुर्याउन सक्नुहुनेछ। आय व्यय दुवै क्षेत्रमा फाइदा हुने खालको दिन हो। त्यसै गरी नोकरी गर्नेहरूका लागि समेत आजको दिन राम्रो छ। अस्तव्यस्त कामको व्यवस्थापन गर्न सक्नुहुनेछ भने बिग्रिएका कामहरूलाई सुल्झाउन सक्नुहुनेछ। दाम्पत्य जीवनमा प्रेम पार्टनरहरूले समेत तपाईँलाई सघाइ पुग्ने खालको दिन रहन्छ। आज कुनै तपाईँको बिग्रिएका कामहरू, अप्ठ्यारा कामहरूमा सहमत जनाउनेछन्, आफ्ना पार्टनरहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनेछन्। त्यसै गरी गृहिणीहरूका लागि समेत स्वास्थ्यमा समस्या चलिरहेको थियो भने पनि केही राहतको महसुस हुनेछ। आज अलिक पराक्रम बढ्न सक्दछ, बोलीको माध्यम बढ्न सक्दछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले अलिकति मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काममा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। त्यसै गरी राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आफूले अलिकति आफूले आफ्ना दर्शकहरूसँग अलिक ठुलो परिणाममा महत्त्वपूर्ण कुराहरूलाई प्रकाशन गर्न सक्नुहुन्छ। मान प्रतिष्ठाको योग भएको दिन छ। श्रममूलक काम गर्नेहरूका हकमा समेत आज कुनै पनि काममा थप कामका लागि जिम्मेवारी वहन गर्नुपर्ने स्थिति रहन सक्दछ। कृषि व्यवसाय, त्यसै गरी आज पशुपालन गर्नेहरूका निम्ति पनि दिन शुभ र राम्रो रहेको छ। हाँकेताकेका कामहरू बन्नेछन्। आजको दिन शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 70%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। भाग्य भावमा उपस्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा नवामे धर्मलाभस्य भन्ने चन्द्र ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। धार्मिक आस्थामा जागृत हुनेछ। आज तपाईँ मानसिक रूपमा केही अस्तव्यस्त हुनुहुन्थ्यो, तनावको स्थिति थियो भने पनि केही मात्रामा सहज हुनेछ। कुनै पनि साधनामा लाग्नुभएका व्यक्तिहरूले आज साधनाको सिद्धि पनि प्राप्त गर्न सक्नुहुनेछ। अलिक बढी प्रयास गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। थोरै आज काम गर्दै गर्दा तत्काल रूपमा तपाईँले परिणाम हात पार्न सक्नु भएन भने पनि दिगो रूपमा फाइदा हुन सक्दछ। अलिक मनमा भावना र कल्पनामा अल्झिने काम भने बन्द गर्नुपर्दछ। कुनै पनि समस्यामा हुनुहुन्छ भने अलि सोचेर मात्र बस्नु तपाईँका लागि फाइदा हुँदैन। जानकार व्यक्तिहरूलाई सहयोग माग्न सक्नुहुनेछ। अथवा आज थोरै आफूले कमाएको रकम अशक्त गरिब दुखीहरूलाई अथवा गुरुहरूलाई दान गर्नाले केही कार्यप्रणालीमा परिवर्तन हुन सक्दछ अथवा नकारात्मक दृष्टिभावबाट अलिक मुक्त पाउनुहुन्छ भन्ने खालको समय रहन्छ। कुनै पनि त्यस्तो समस्या छ भने जानकार व्यक्तिहरूसँग राय लिएर सरसल्लाह गरेर समस्याको निचोड निकालेको राम्रो हुनेछ। दैनिक कामधन्दाहरू मध्यम खालको रहन्छ। पठन पाठनमा लागेका व्यक्तिहरूले प्रतिद्वन्द्वीहरूलाई हराउनका लागि अलिक धौधौ हुने हो कि भन्ने खालको समय छ। यस अर्थले पनि अलि धेरै प्रयास गर्नुहोला, अवसरको खोजी गर्नुहोला। बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने तत्काल रूपमा फाइदा नभए पनि दिगो रूपमा समय राम्रो नै रहन्छ। आज भौतिक स्रोत साधनमा केही रकम खर्च हुने हो कि भन्ने खालको समय रहन्छ। यसबाट पनि तपाईलाई फाइदा नै हुने खालको समय हो। गृहिणीहरूका लागि थोरै स्वास्थ्यमा समस्या देखिने हो कि, दीर्घरोगीहरूले खानपानमा अलिक सचेत रहनुपर्ने हो कि भन्ने खालको समेत समय रहन्छ। आजको दिन प्रेम जीवन, दाम्पत्य जीवनमा पनि अलिक घरदेखि टाढा रहनुपर्ने स्थिति हुन सक्दछ। यस अर्थले पनि दाम्पत्य सुखका लागि केही अलिकति वातावरण नमिलेको जस्तो महसुस गर्न सक्नुहुनेछ भने घर बाहिर हुने व्यक्तिहरूका लागि शारीरिक थकानको महसुस हुन सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय भएकाले अध्यात्मतिर मन केन्द्रित गर्ने व्यक्तिहरूका लागि समय राम्रो हुनेछ भने भौतिक कुराहरूप्रति चासो चेष्टा राख्ने व्यक्तिहरूका लागि केही मानसिक तनावको स्थिति बढ्न सक्दछ भन्ने खालको समय रहन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आठौँ भावमा रहनेछ। थोरै अशुभ स्थानमा रहन सक्दछ। निराशा भावमा ध्यान केन्द्रित हुने हो कि भन्ने खालको समय छ। यस अर्थले पनि आफू एकान्तमा बस्नु अथवा आफूमा केही समस्या परिरहेको छ भने मनमा राखेर कल्पनामा हराइराख्नु तपाईँ आफ्नै लागि घाटा हुन सक्दछ। व्यक्तिहरूसँग सहकार्य गर्नुपर्दछ अथवा पार्टनरसँग आफ्नो मनमा लागेको कुराहरू, समस्याहरूलाई सेयर गर्नुपर्दछ भन्ने खालको समय देखा पर्दछ। तर अध्यात्म क्षेत्रमा लागेका व्यक्तिहरूका लागि साधना सिद्ध हुने समय पनि रहन्छ। दिन शुभ नै रहन्छ। अन्य ग्रहहरूको दृष्टि हेर्दाखेरि शरीरमा अल्छीपना बढ्न सक्दछ। नकारात्मक विचारहरू अलिक बढी खेल्ने खालको समय रहन्छ। शारीरिक रूपमा कष्ट मिल्न सक्दछ। कुनै दीर्घरोगीहरू हुनुहुन्छ भनेदेखि आफ्नो खानपानमा सुधार गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि समेत आज परिवारका सदस्यहरूको स्वास्थ्य बिग्रनाले, स्वास्थ्य स्थितिको तनावले गर्दा थोरै तनावको स्थिति रहन सक्दछ। धैर्य गर्नुपर्दछ। कुनै पनि समस्याहरू छन् भनेदेखि पटक पटक दोहोऱ्याएर काम गर्नुपर्ने हुन सक्दछ। अप्ठ्यारा परिस्थितिहरूमा तपाईँले अरूको मद्दत लिन सक्नुहुनेछ। भौतिक स्रोतहरू जोह गर्न सक्नुहुनेछ। सवारी साधन चलाउँदै हुनुहुन्छ, चोटपटकको सङ्घारदेखि थोरै सजग रहनु पर्ने दिन देखिन्छ। आज पठन पाठनका लागि मन पठन पाठनभन्दा बाहिरिन सक्दछ। अध्यात्मप्रति अलिक रुचि बढाउने व्यक्तिहरूका लागि भने केही सहजता हुन सक्दछ भने आजको दिन बन्द व्यापारमा पनि स्थिति सामान्य रहन्छ। यदि लगानी गर्दै हुनुहुन्छ ठुलो मात्रामा भने जानकार व्यक्तिहरूको राय लिएर अथवा धेरै पटक सोचेर मात्र लगानी गर्नु बेस हुन सक्दछ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुँदैछ भनेदेखि ती व्यक्तिहरूको भर परिहाल्नु, विश्वास गरिहाल्नु तपाईँ आफ्नै लागि घाटा हुन सक्दछ। नयाँ गोपनीयता भङ्ग हुन सक्दछ भन्ने खालको समय रहन्छ। अरूको विश्वास पार्टनरहरूले पनि तपाईँबाट अलि धोका दिन्छन् कि आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। नोकरी गर्नेहरूका लागि, देश परदेशमा बस्नेहरूका लागि समेत सामान्य समस्याहरू देखिन सक्दछन्। घर छोडेर टाढाको यात्रामा निस्कनु पर्ने हुन सक्दछ। आजको दिन तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 50% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। सप्तम स्थानी धनस्त्री लाभम भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दैछ। आज चिट्टा पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ अथवा अपत्यारिलो ठाउँबाट रकमहरू हात लागि हुन सक्दछ। लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ भने आज गरेको प्रयास सार्थक रहन्छ, सफल हुनेछ। समय बिस्तारै सहज हुँदै जानेछ। नकारात्मक ऊर्जा थियो, नकारात्मक कुराहरूमा ध्यान केन्द्रित भइरहेको थियो भने पनि केही आफूमा राहत भएको महसुस गर्ने खालको दिन छ। चन्द्रमाको दृष्टिभाव सप्तम स्थानमा आज बौद्धिक यात्रा, अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईँमा केही बौद्धिक क्षमतामा वृद्धि हुन्छ कि भन्ने खालको समय हो। तर आज तपाईँले आफ्नो रिसलाई, क्रोधलाई भने कन्ट्रोल गर्नुपर्दछ।
आफूमा पराक्रम बढ्ने खालको समय रहन्छ। शत्रु पक्षीहरू छन् भने उनीहरूसँग न्यु खोज्ने प्रतिद्वन्द्वीसित टाढै बसेको सहजै रहेको राम्रो हुन्छ। पठन पाठनमा ध्यान केन्द्रित हुन्छ। आज राम्रो समय रहेको छ, उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। त्यसै गरी आजको दिन बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने पनि समय राम्रो नै रहन्छ। आर्थिक पक्षहरू सबल हुने खालको समय हो। तपाईँका लागि विभिन्न अवसरहरू प्राप्त हुनेछन्, विभिन्न सम्झौताहरू हुन सक्दछन्। आजको दिन राम्रो नै रहन्छ। नोकरी गर्नेहरूका लागि सरकारी पक्षबाट, राज्य पक्षबाट केही तपाईँलाई मद्दत हुने खालको काम बन्नेछ अथवा सरकारी नोकरीमा हुनुहुन्छ भने प्रमोसनको समय पनि हुन सक्दछ। एक ठाउँदेखि अर्को ठाउँमा सडुवा बढुवा समेत हुन सक्दछ। पार्टनरसँग गरेको कामबाट पनि तपाईँलाई सफलता मिल्दछ आजको दिन। त्यसै गरी गृहिणीहरूका लागि पेसागत समस्याहरू, घरेसी समस्याहरू छन् भने ती समस्याहरू हटाउनका लागि गरेका प्रयासहरू राम्रो हुनेछ। सन्तानको खुसीको कुराहरू सुन्न सक्नुहुनेछ। समय दिन राम्रो रहनेछ। कृषि व्यवसाय, पशुपालन गर्नेहरूका हकमा समेत आजको दिन लाभदायक नै छ। अलिकति ध्यान मनोरञ्जनप्रति आकर्षण हुन सक्दछ। मनोरञ्जनप्रति तपाईँको चासो र चिन्तन बढ्न सक्दछ। पति वा पत्नीको पार्टनरको भावना बुझ्ने कोसिस गरेको राम्रो हुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। शारीरिक थकान र बेचैनीको स्थिति रहन सक्दछ। काम ढिला सुस्ती भए तापनि दोहोऱ्याएर गर्नुहोला, दिन नराम्रो छैन। आजको दिन घर बाहिर भएर काम गर्नुपर्ने स्थिति रहन सक्दछ। पार्टनरसँग हुनुहुन्छ भने पार्टनरले धोका दिन सक्दछन्। तपाईँ कुनै पनि नयाँ कार्यका लागि लगानी गर्दाखेरि तपाईँले विशिष्ट व्यक्तिहरू, जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुपर्दछ भने दैनिक काम धन्दा भने सकारात्मक गरिरहेका कामहरूबाट उपलब्धि नै हासिल गर्न सक्नुहुनेछ। प्रेम जीवनमा भेटघाटको तालमेल मिल्नेछ। आजको दिन टाढा हुनुहुन्छ भने पनि सञ्चार माध्यमबाट एक आपसमा आफ्ना भावनाहरू साटासाट गर्न सक्नुहुनेछ। पठन पाठनमा दिन राम्रो रहेको छ, सुधार गर्ने प्रयास गर्नुहोला। लक्ष्य प्राप्तिका लागि अग्रसर हुनु नै राम्रो रहन्छ। बन्द व्यापारमा तपाईँका लागि काम ठुलो मात्रामा लगानी गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने दिन हो। थोरै मनमटावको स्थिति, वाद विवादको स्थिति रहन सक्दछ। यदि पार्टनरमा काम गर्दै हुनुहुन्छ भने अलिक असहज समय छ। यदि जानकार व्यक्तिको राय लिएर कर्म गर्नुपर्दछ, सोचेर काम गर्नुपर्दछ। दैनिक कामधन्दाहरू बन्द व्यापार राम्रो नै रहन्छ। त्यसपछि आजको दिन नोकरी गर्नेहरूका लागि समेत समय राम्रो रहनेछ। थोरै सेवाग्राहीहरूको चित्त बुझाउनु पर्ने स्थिति हुन नसक्दा केही सानातिना कुराहरूको तनाव रहन सक्दछ, तर दिन भने शुभ नै रहन्छ। कार्यप्रणालीलाई सुधार गर्न सक्नुहुनेछ। तपाईँले गृहिणीहरूका लागि तपाईँको स्वास्थ्यमा देखिने समस्याहरू छन् अथवा परिवारमा अरू कुनै सदस्यहरूको स्वास्थ्यको विषयले लिएर थोरै चिन्ता व्यक्त गर्न सक्नुहुनेछ। चिन्तन स्वभाव बढ्न सक्दछ। मनमा कता कता शङ्का उपशङ्का बढ्न सक्दछ आफ्नो पार्टनरहरूप्रति भन्ने पनि खालको समय रहन्छ। त्यसै गरी आजको दिन श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि भने कामको मेसो मिल्नेछ, तालमेल मिल्नेछ। थप कामका लागि थप जिम्मेवारी प्राप्त गर्ने अवसर जुट्नेछ भने हौसला नै मिल्नेछ। आज गरेको कामबाट पनि प्रतिफल पर्ने खालको समय रहन्छ। कृषि व्यवसायलाई प्रोत्साहन प्राप्त गर्न सक्नुहुनेछ। राज्य पक्षबाट यहाँलाई थोरै सहयोग हुन्छ भन्ने खालको समय छ। बौद्धिक यात्रा शुभ रहनेछ। तपाईँ कुनै काममा बेरोजगारको स्थितिमा हुनुहुन्छ भने पनि विभिन्न अवसरहरू तपाईँलाई कर्मक्षेत्रमा सघाउ पुग्ने खालको कामहरू बन्न सक्दछ। दृष्टिभाव अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन प्राय सबैका लागि मध्यम खालको देखिन्छ। शुभाङ्क 6 रहनेछ भने भाग्यबल 65% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। पञ्चमै ज्ञान वृद्धिश भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। कुनै पनि सिपमूलक तालिमहरू, कुनै पनि कामहरू रिसर्च गर्ने अवसर प्राप्त गर्नुहुनेछ। व्यक्तिगत जीवनमा तपाईँको व्यक्तित्वमा विकास हुनेछ। आफूमा भएको क्रोध छ भनेदेखि त्यसलाई आत्मसमीक्षा गर्ने बेला भएको छ। आफूमा भएका गलत ह्याबिटहरू छन् भने पनि ती गलत ह्याबिटहरूलाई हटाउनका लागि गरेको प्रयास राम्रो हुनेछ।
गुरुसँगको सम्बन्ध विशेष प्रगाढ बन्नेछ। गुरु शिष्यबीच सम्बन्ध तालमेल मिल्नेछ भने पठन पाठन क्षेत्रमा सर्वोत्कृष्ट प्राप्त गर्न सक्नुहुनेछ, अङ्क प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन मध्यम खालको रहन्छ। आज भने तपाईँले कुनै पनि काममा, सट्टापट्टामा, जोखिमपूर्ण काममा भने सचेतै रहनुपर्ने दिन छ। लट्री, जुवा तासमा धन नाश हुन सक्दछ। घर बाहिर हुनुहुन्छ भने मनमा थोरै राम्रो रमाइलोमा ध्यान केन्द्रित हुने हो कि भन्ने खालको समय छ। आत्मामा निर्बलता देखिन सक्दछ। मनमा थोरै डर, शङ्का, चिन्ता हुन सक्दछ। छटपटी बढ्न सक्दछ। यस्तो खालको समय रहन्छ। नोकरी गर्नेहरूका लागि आफूले कुनै काम बिग्रन्छ कि भन्ने चासो र चिन्तन हुन सक्दछ। मनमा दुविधा उत्पन्न हुन सक्दछ। यस्तो खालको समय रहन्छ। त्यसैगरी आजको दिन तपाईँ गृहिणीहरूका लागि समेत मध्यम खालको छ। सामाजिक काममा खट्नुपर्ने स्थिति रहला। दिन ढल्किँदै जाँदा अलिक आत्मविश्वास बढ्ने खालको समय हो। प्रेम जीवन, प्रेम पार्टनरसँग बिग्रिएका सम्बन्धहरूलाई सुधार्नतिर लाग्नु नै राम्रो हुनेछ। आफूले आत्मसमीक्षा गर्नुपर्ने समय रहेको छ। आफूभित्र भएका गलत कुराहरूलाई हटाउनका लागि गरेको प्रयास सफल हुनेछ। कृषि व्यवसाय, श्रममूलक काम गर्नेहरूका लागि समय राम्रो नै रहन्छ। कुनै पनि आवश्यकता छ भने त्यसको खरिदका लागि तपाईँको केही रकमहरू खर्च हुन सक्दछ, तर दिन नराम्रो होइन। आफूले गरेको काममा आत्मसन्तुष्टि भने मिल्दछ। तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चौथो भावमा रहनेछ। चतुर्थी कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। मनमा थोरै निराशा भाव बढ्ने दिन हो। शत्रुपक्षीहरू नजिकै छन् भने आफूलाई केही रूपमा असहजता दिलाउँछन् कि, शत्रु अलि सक्रिय हुने हुन् कि, काम गर्दै जाँदा सामान्य कुराहरूमा पनि मनमटाव हुने हो कि भन्ने खालको समय रहन्छ। आजको दिन खानपानमा विशेष ख्याल राख्नु पर्दछ। स्वास्थ्यमा समस्या रहन सक्दछ। स्वास्थ्यमा देखिएको समस्या छ भने थोरै सचेतहरू दैनिक काम धन्दामा सचेत रहनु पर्दछ भने श्रममूलक काम गर्ने व्यक्तिहरू पनि चोटपटकको सङ्घारदेखि सचेत भएको राम्रो हुन्छ। आजको दिन पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। यस अर्थले पनि आफूले उत्कृष्ट परिणाम ल्याउन सकिने होइन कि भन्ने खालको समय छ। आफूमा भएको कुनै त्यस्तो खराबीपन छ भने त्यसलाई पत्ता लगाएर, समस्या छ भने समस्यालाई पत्ता लगाएर समाधानको प्रक्रिया खोज्नु बुद्धिमान हुनेछ र गरेको प्रयास सफल हुनेछ। त्यसै गरी बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने थोरै आज सचेत हुनुपर्ने दिन छ। ठुलो रकमहरू गर्दै हुनुहुन्छ भने फस्न सक्दछ। ऋण लिउँदै हुनुहुन्छ अथवा ऋण दिँदै हुनुहुन्छ भने पनि यसमा सचेत रहनुपर्ने स्थिति आउँदछ आजको दिन। तर गरिरहेका काम धन्दाबाट भने पहिला गरेका कामहरूबाट धन सञ्चित गर्न सक्नुहुनेछ, लाभ नै रहन्छ समय। नोकरी गर्नेहरूका हकमा भने सामान्य काममा पनि वाद विवादको स्थिति बन्न सक्दछ। आफूले नगरेको कामको आरोपहरू लाग्न सक्ने समय पनि रहेको दिन छ। यसकारणले पनि संयम रहनु पर्दछ, क्रोधलाई त्याग्नु पर्दछ, धैर्यतावान हुनुपर्दछ, खानपानमा विशेष ख्याल राख्नु पर्दछ। गृहिणीहरूका लागि पनि मनमा असन्तुष्टि भाव बढ्न सक्दछ। आज सन्तान पक्षको समेत केही खराब कुराहरू, सूचनाहरू पाउनाले मनमा दुविधा उत्पन्न हुने हो कि, निराशा भाव बढ्ने हो कि भन्ने खालको समय रहन्छ। आज आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिँदा दिनमा थोरै दिन शुभ रहनेछ। आजको दिन तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 45% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तेस्रो भावमा पराक्रम स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कुनै पनि भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। सुन, गर, गहना किनमेल गर्ने दिन पनि रहन सक्दछ तपाईँका लागि भने आज धन सम्पत्ति जोह गर्ने खालको दिन रहन्छ। आफूले कमाएको पैसा सञ्चित गर्न सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा गोचर रहेकाले आजको दिन योजनाहरू बनाउनुहोस्, प्रारम्भ गर्नुहोस्, उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन समेत तपाईँले ल्याउन सक्नुहुनेछ। तर तपाईँमा कुनै पनि ब्याड ह्याबिट्सहरू तपाईँले लामो समयदेखि हटाउनु भएको थियो भने ती बानीहरू पुनः सुचारू हुन सक्ने सम्भावना पनि रहेको दिन छ।
थोरै आज स्वास्थ्यमा दीर्घरोगीहरूका लागि केही शारीरिक कष्ट, शारीरिक थकानको महसुस हुन सक्दछ। तपाईँ ढाडको समस्या आउन सक्दछ भने तपाईँका लागि माइग्रेनको समस्या आउन सक्दछ। काममा विलम्ब र ढिला सुस्ती हुन सक्दछ आजको दिन। तर वैदेशिक रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, वैदेशिक लगानी गर्न सक्नुहुनेछ, रोजगारमा लगानी गर्न सक्नुहुनेछ। यसबाट भने वैदेशिक यात्राका लागि भने दिन शुभ नै रहन्छ। कार्यप्रणालीमा काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति रहन सक्दछ। घरदेखि टाढा भएर काम गर्नुपर्ने स्थिति आउन सक्दछ। आजको दिन पठन पाठनमा पनि दिन राम्रो नै रहन्छ। आज तपाईँका लागि जस्तै नयाँ कार्य, नयाँ प्रविधि, टेक्नोलोजी, IT सम्बन्धी क्षेत्रका विद्यार्थीहरूले विशेष अवसरको खोजी गर्नुभयो भने तपाईँलाई विभिन्न अवसरहरू मिल्दछन्, रोजगारका बाटाहरू पनि खुल्ने खालको समय हो। त्यसै गरी बन्द व्यापारमा पनि तपाईँले लगानी गर्न सक्नुहुनेछ। आजको दिन धातुजन्य, फलामजन्य वस्तुमा लगानी गर्दा विशेष फाइदा हुन्छ। थोरै रकम लगानी गर्नुभयो भने पनि त्यसले धेरै फाइदा पुर्याउँदछ भन्ने खालको समय छ। जग्गा जमिन, घरायसी बन्दोबस्तका सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। हजुरहरूका लागि दिन किनमेलमा शुभ नै रहन्छ, बन्द व्यापारमा राम्रो नै रहन्छ। त्यसपछि आज नोकरी गर्नेहरूका लागि समय हेर्दाखेरि तपाईँ नोकरी गर्नेहरूका लागि अन्य ग्रहको स्थिति हेर्दाखेरि राज्य पक्षमा काम गर्ने व्यक्तिहरूका लागि राम्रो छ। तर व्यक्तिगत तपाईँ प्राइभेट जागिर गर्ने व्यक्तिहरूका लागि भने केही सानातिना कुराहरूमा समस्या आउन सक्दछ, कार्यप्रणालीमा असर आउन सक्दछ, यस्तो खालको समय छ। आफूमा भएको क्रोधलाई त्याग्नु पर्दछ। कुनै पनि व्यक्तिहरूसँग बोल्दाखेरि अलिक पराक्रम स्थानको चन्द्रमाले क्रोध बढाउन सक्दछ। रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ भने तपाईँ प्रेम जीवनमा रहेका व्यक्तिहरूले पार्टनरबाट अलिक तपाईँको कुराहरू चित्त नबुझ्न सक्दछ पार्टनरलाई, अथवा पार्टनरको कुराहरू तपाईँलाई चित्त नबुझ्न सक्दछ। सानातिना कुराहरूमा पनि मनमुटावको स्थिति बन्न सक्दछ कि भन्ने खालको समय देखिएको छ। जीवनसाथीसँग कुनै सम्बन्ध बिग्रन्छ भने त्यसमा आफू सचेत रहेको नै राम्रो हुनेछ। सानो कुराले ठुलो कुरा निम्ताउन सक्दछ। आजको दिन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दोस्रो भावमा रहनेछ। धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। कारोबारमा उत्ताप चढावको स्थिति आउन सक्दछ। आयमा तपाईँलाई फाइदा भए तापनि केही रकमहरू खर्च हुन सक्दछ भन्ने खालको समय छ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले, राज्य पक्षमा राजनीतिमा लागेका व्यक्तिहरूले, रचनात्मक कामतिर लागेका व्यक्तिहरूले आफूमा फुरेको कुरा टिपोट गर्नु नै राम्रो हुन्छ। कला क्षेत्रबाट फाइदा हुन्छ, मान सम्मान मिल्दछ। राज्य तपाईँ राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो छ भने आरजे रेडियो सञ्चार क्षेत्रमा लागेका व्यक्तिहरूका लागि दिन शुभ रहन्छ। आजको दिन अन्य ग्रहहरूको स्थिति हेर्दा तपाईँले अलि धेरै योजना बनाएर काम गर्दा केही उतार चढावहरू आउन सक्दछन्। अपत्यारिलो तरिकाले रकमहरू प्राप्त गर्न सक्नुहुनेछ अथवा अपत्यारिलो तरिकाले अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। बोलीले प्रभावित पार्न सक्नुहुनेछ आजको दिन भने तपाईँ पठन पाठन गर्नेहरूका हकमा IT सम्बन्धी तपाईँको नलेज बढ्न सक्दछ। त्यसै गरी तपाईँ कुनै पनि क्षेत्रमा अध्ययनका लागि विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय छ। अलिक मन बेचैनीको स्थिति रहन सक्दछ। दिनको मध्यभागतिर तपाईँलाई कहाँ जाउँ के गरौँ मनमा अलि धेरै विचारहरू आउन सक्दछन्। विचारहरूको पछि लाग्नु तपाईँका लागि हानि हुन सक्दछ। त्यसै गरी बन्द व्यापारमा भने समय मध्यम खालको देखिन्छ। धेरै योजना बनाएर काम कार्यप्रणालीमा गर्दै लगानी लगाउँदै हुनुहुन्छ भने ती कुराहरू अलिक सक्सेस हुनका लागि अलि धौधौ पर्ने हो कि भन्ने खालको समय छ। विभिन्न अवरोधहरू आउन सक्दछन्। स्वास्थ्यमा थोरै समस्याहरू देखिन सक्दछ। माइग्रेनको समस्याहरू आउन सक्दछ। त्यसकारण पनि भावना कल्पनामा अल्झिने काम बन्द गर्नु नै राम्रो हुन्छ। चन्द्रमाको दृष्टिभाव अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज रक्त सञ्चारमा थोरै समस्या आउन सक्दछ। स्वास्थ्यलाई ख्याल गर्नुहोला। तपाईँ पारिवारिक जीवनमा भने, दाम्पत्य जीवनमा भने परिवारका खुसीका लागि केही गर्न सक्नुहुन्छ भाइ बहिनीहरूका लागि भन्ने खालको हो। प्रेम जीवनमा आज आकर्षण बढ्ने खालको समय पनि रहेको छ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। अविवाहित हुनुहुन्छ भने प्रस्तावका सम्भावना छन्। मन प्रफुल्ल रहने खालको दिन देखिन्छ। कृषि श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि समय मध्यम खालको देखिन्छ। आजको दिन तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 55%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमा अध्याय अन्न लाभम भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। कुनै पनि सपनाहरू देख्न सक्नुहुनेछ, ती सपनाहरूलाई योजनाहरू तय गर्न सक्नुहुनेछ र अनुशासन ढङ्गले पुरा गर्ने प्रयास गर्नुभयो भने नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय छ। नयाँ स्रोतहरू खुल्नेछ, तपाईँलाई इन्कमका बाटाहरू खुल्ने खालको समय छ। रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँ विशिष्ट व्यक्तिहरूसँग भेटघाट बन्ने खालको दिन छ। दैनिकी राम्रो रहनेछ। पुराना समस्याहरूलाई लिएर चासो र चिन्तन गर्नु त्यति फाइदा हुँदैन तपाईँका लागि। पुराना कुराहरू भुलेर वर्तमान समयमा वर्तमान योजनाहरू कार्यप्रणालीमा मात्रै ध्यान दिएको राम्रो हुनेछ। पठन पाठन गर्नेहरूका लागि विभिन्न अवसरहरू मिल्नेछन्। ती अवसरहरूलाई यहाँले अवसरको फाइदा उठाउनु आवश्यक रहन्छ। गर्नुपर्ने कामहरू गर्नु आवश्यक छ। त्यसैगरी आजको दिन बन्द व्यापार लाभमूलक काममा लगानी गर्नका लागि उपयुक्त दिन छ भने कुनै यात्राका सम्भावनाहरू हुन सक्दछन्, घर बाहिरका अवस्थाहरू आउन सक्दछन्। आजको दिन शुभ नै रहनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा समेत बिग्रिएका सम्बन्धहरूलाई सुधार्न कोसिस गर्नुहोला, समय राम्रो रहन्छ। साना तिना कुरामा वाद विवादको स्थिति नरहला भन्न सकिन्न, तर आफू संयम रहनुपर्दछ। आफ्ना पार्टनरहरूसँग दिन अशुभ छैन। नोकरीमा पनि तपाईँले चाहे अनुसारको, समय अनुसारको, गर्न खोजे अनुसारको वातावरण मिल्नेछ। घर देश प्रदेशमा बस्नेहरूका लागि भने जुवातास लट्रीमा धननाश हुन सक्दछ, थोरै सचेत रहनुपर्दछ भन्ने खालको समय देखाउँदछ। आज हाँकेताकेका कामहरू पुरा गर्ने प्रयास गर्नुहोला, बन्ने खालको छ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। विभिन्न अवसरहरू तपाईँका लागि आजको दिन आउँछ भन्ने खालको हो। तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि कामको थप जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ भने पुरानो गरेको कामको मूल्याङ्कन हुनेछ। यहाँले रकमहरूलाई सञ्चित गर्न सक्नुहुनेछ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 12औं भावमा रहनेछ। खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो, जसका प्रभावले द्वादशम स्थाने केवलम क्षति भन्ने ग्रह गोचरको फल मिल्दछ। अलि धेरै आशावादी हुनु तपाईँका लागि त्यति उपयुक्त हुँदैन। अरूबाट अपेक्षा गर्नु, आफ्ना पार्टनरहरूबाट खुसी चाहनु तपाईँका लागि त्यति राम्रो रहँदैन। प्रेम जीवनमा, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मनमुटावको स्थिति बन्न सक्दछ भने दिन ढल्किँदै जाँदा आत्मामा क्रोध उत्पन्न हुन सक्दछ। नकारात्मक कुराहरू, नकारात्मक विचारहरू अलि धेरै उत्पन्न हुने खालको दिन छ। त्यसकारण पनि आफू संयम रहनुपर्दछ। जोखिमपूर्ण काम सट्टापट्टामा पनि तपाईँले ख्याल राख्नुपर्दछ भने आजको दिन तपाईँ बन्द व्यापारमा लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने पनि त्यति राम्रो दिन छैन। बरु पुराना गरेका कामहरूको मूल्याङ्कन हुन सक्दछ। आर्थिक पक्षलाई धनलाई सञ्चित गर्न सक्नुहुनेछ। ठुलो रकममा तपाईँले कुनै काममा लोन लिएर तपाईँ लगानी गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयले मात्र गर्नु उचित हुँदैन। जानकार व्यक्तिको राय लिनु आवश्यक हुन्छ अथवा गुरुको अथवा पितासँगको सहकार्यमा निर्देशनमा गरेको काम राम्रो हुन्छ। यात्राको सम्भावना बन्ने खालको दिन छ। आज अलिक मन राम रमाइलोतिर केन्द्रित हुन सक्दछ। यस कारणले पनि घरमा आवश्यक पर्ने वस्तुको खरिदका लागि पनि केही रकमहरू खर्च हुन सक्दछ। तपाईँ पठन पाठन गर्नेहरूका लागि पढाइमा ध्यान केन्द्रित नहुन सक्दछ। उत्कृष्ट परिणाम ल्याउनका लागि, प्रतिद्वन्द्वीलाई हराउनका लागि अलिक धौधौ पर्ने हो कि, मुस्किल हुने हो कि, शत्रुपक्ष अलिक बढी सक्रिय हुने हुन् कि भन्ने खालको समय देखिन्छ। बन्द व्यापारमा तपाईँले गरिरहेका कामहरूलाई नै प्राथमिकता दिनु राम्रो हुन्छ। त्यसै गरी नोकरी क्षेत्रमा पनि सानातिना कुराहरूमा समस्याहरू आउन सक्दछ।
काममा अस्तव्यस्तता आउन सक्दछ भने आफू कामबाट, आफूले गर्ने कामबाट आफै रुष्ट हुने समय आउन सक्दछ, स्थिति रहन सक्दछ। धैर्य गर्नु राम्रो हुन्छ। आज प्रतीक्षा गर्नुपर्दछ। कुनै काममा पनि निर्णय फ्याट्ट दिइहाल्नु तपाईँका लागि राम्रो होइन। सोचेर बुझेर विचार गरेर मात्र अगाडि बढ्नुहोला। बन्द व्यापार श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको सङ्घारदेखि थोरै अलि सचेत रहनुपर्ने दिन हो भने सम्बन्धहरू बिग्रन सक्दछन्। सम्बन्धहरूसँग भूमिका निर्वाह गर्दाखेरि थोरै सचेत रहनुपर्ने दिन देखिन्छ। कुम्भ राशि उनीहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 50% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 11औं भावमा रहनेछ। लाभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। एकादशी सर्वलाभ भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दैछ। काम गर्दा कुनै पनि कामबाट विभिन्न अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिहरूले तपाईँलाई साथ दिन्छन्। आज हाँकेताकेका कामहरू सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। मन प्रसन्न हुनेछ। खुसीमा तपाईँको दिन ढल्किनेछ। अवसरहरू पाएका अवसरहरूलाई नगुमाउनु होला, तर आज अनुशासन भङ्ग गर्नु हुँदैन, अरूको अपमान गर्नु हुँदैन। विशेष गरी तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरूको आत्मसम्मान गर्नुपर्दछ भन्ने खालको समय देखिन्छ। आर्थिक पक्ष मजबुत रहनेछ। व्यक्तिहरूले सहयोग गर्नेछन्। प्रेम पार्टनरले तपाईँलाई साथ दिन्छन्, सहयोग गर्दछन्। दाम्पत्य जीवनमा पनि तपाईँको खुसीका अवसरहरू मिल्दछन्। पारिवारिक जीवनमा मान सम्मान प्राप्त हुने खालको समय रहन्छ। हाँकेताकेका कामहरू आज बौद्धिकतामा विकास हुन्छ भन्ने खालको समय रहन्छ। तपाईँ ऊर्जाशील समय छ। कार्यक्षेत्रलाई, कर्म क्षेत्रलाई सघाउ पुग्ने खालका कामहरू गर्न सक्नुहुनेछ। बेरोजगारको स्थिति छ भने रोजगारका अवसरहरू हात पार्न सक्नुहुनेछ। विभिन्न अवसरहरूलाई खोजी गर्नुपर्दछ। आज तपाईँ मनमा दुविधा केही कुराहरूमा छ भनेदेखि जानकार व्यक्ति गुरुको तपाईँले आशीर्वाद लिएर अगाडि बढ्दा विशेष सफलता हुनेछ। कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने समय राम्रो छ। आज तपाईँले हाँकेताकेका कामहरू सम्पन्न हुनेछन् भने लोनका स्थितिहरू थिए भने पनि मुक्ति हुने खालको समय छ। विभिन्न आर्थिक पक्षहरूलाई सबल पार्न सक्नुहुनेछ भने केही सुखका अवसरहरू समेत प्राप्त गर्न सक्नुहुनेछ। राम रमाइलो मौज मस्तीमा दिन ढल्किन सक्दछ अथवा तपाईँलाई विभिन्न मिष्टान्न भोजनको अवसरहरू प्राप्त हुने खालको दिन छ। पारिवारिक भेटघाट हुन सक्दछ, जमघट हुन सक्दछ। दिन शुभ रहनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि थप कामका लागि हौसला प्राप्त गर्नेछन् भने विभिन्न कामको जिम्माहरू प्राप्त गर्नुहुनेछ। कृषि व्यवसाय, पशुपालनमा पनि आम्दानीका स्रोतहरू बढ्नेछन्। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलले जे जोसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँहरूको जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरू जन्मदा ग्रहहरूको स्थिति के कस्तो रहेको छ, ग्रहहरूको प्रभाव कस्तो चलिरहेको छ, यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि व्यक्तिगत चिना कुण्डलीको बारेमा जानकारी लिनु छ, ज्योतिषीय परामर्श लिनु छ भने स्क्रिनमा भएको नम्बरमा फोन अथवा म्यासेज गर्न सक्नुहुनेछ। हामीलाई यतन्जेल सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद। यहाँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीसँग नयाँ हुनुहुन्छ भने हामीसँग जोडिदिनुहोला यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नका लागि अनि सुन्नका लागि। आजको बसाइबाट म हरि डिसी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।